हेलो नमस्ते नमस्कार अनि सेवा सेवाहरू साथै गुड मर्निङ। सबैजना उठिसक्नुभयो होला अनि आज चाहिँ तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै धेरै सन्चै छु र फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा न्यानो स्वागत छ। र आज चाहिँ म बिहानै भ्लग स्टार्ट गरिसकेँ मेरो घरैबाट र आज चाहिँ म तपाईँलाई के देखाउँदैछु भन्दा मेरो घरको फुलहरू देखाउँदैछु। ल त भिजिट गरौँ मेरो घरको फुलहरू। यस्तै फुलेको छ मेरो घरमा फुलहरू चाहिँ। अहिलेको यो फुलहरूको एकदम यो सिजन सिनेरियादेखि लिएर यिनीहरू सिनेरिया भयो। अनि यहाँनिर यहाँ माथि पनि टन्नै फुलेको छ सिनेरियाहरू। यहाँ माथि टन्नै राखेको छु मैले। एकदमै राम्रो फुल्दो रहेछ कि यो सिजन फुल चाहिँ। त्यस्तो राम्रो देखिएन है, तर यहाँबाट त्यस्तो राम्रो देखिएन, तर माथि एकदमै झक्कमक्क फुलेको छ। अनि यहाँ पनि फुल्दैछ, कोही कति फुल्न बाँकी छ, कुनै फुल्दैछन्। अनि यो चाहिँ अलिक रोपाइ ढिलो भएछ, भर्खरै कोपिला लाग्दैछ। अनि यहाँ तल चाहिँ लालुपातीहरू टक्क रोपेको छ, तर यसलाई चाहिँ अब काटसाट गर्ने बेला भइसकेको छ। यो फुलिरहेछ र यसलाई अलिकति प्रुनिङ गर्नु चाहिँ अलिकति माया लागिरहेछ, किनकि यस्तो झपक्क फुलिरहेछ, हेर्नु त कस्तो राम्रो। अनि यता पनि छ मेरो फुलहरू, यहाँ पनि छ। अनि यहाँनिर राइनो कस्तो राम्रो, कस्तो राम्रो कोपिला लागिरहेछ राइनो। यो येल्लो कलरको रहेछ। अनि यहाँ चाहिँ कोपिला लाग्दैछ। कस्तो राम्रो कोपिला लागिरहेछ है। अनि यता पनि सिनेरिया छ यहाँ चाहिँ टक्क, तर त्यस्तो राम्रो फुलेको छैन है सिनेरिया, सायद फुल्छ होला अब बिस्तारै। अनि यहाँ चाहिँ क्यालेन्चो फुलिरहेछ। क्यालेन्चो पनि त्यस्तो राम्रो चाहिँ फुलेको छैन, अलिकति यसलाई के पुगेन हौ, मल पुगेन क्या हो। अनि यहाँ चाहिँ हाम्रो एन्जेलिया चाहिँ यो बोटको चाहिँ झपक्कै फुल है। यो बोट चाहिँ यो बोट चाहिँ नयाँ हो, यो बोट चाहिँ धेरै पुरानो हो, यो 5-6 वर्षै भयो यो बोट लगाएको चाहिँ। एकचोटि यो बोट सबै मरेको थियो, अनि फेरि जागेको छ अहिले। अनि जागेर हेर्नु त्यस्तो राम्रो फुलिरहेछ। यो चाहिँ बाह्रमासै फुल्छ कि, जतिखेर पनि फुलिबस्छ। यो फुल चाहिँ मलाई एकदम मनपर्छ। अनि यो चाहिँ मैले बनाएको बगैँचा फुल राख्ने ठाउँ। अब यो फुलेपछि झपक्क फुलेपछि एकदम राम्रो देखिन्छ होला। अहिले चाहिँ फुलेको छैन, म फुलेपछि फेरि तपाईँहरूलाई देखाउने छु। अनि यस्तो रहेको छ। अनि यता चाहिँ हाम्रो बस्ने ठाउँ, यो चाहिँ हाम्रो बस्ने ठाउँ के भन्छ यसलाई, चौतारा पनि भन्छ, कतिले कटेज पनि भन्छ। म चाहिँ यसलाई चौतारा भन्छु हाम्रो गाउँले लोकल भाषामा। अनि त्यसपछि हाम्रो यता पनि छ टन्नै फुल फुलेको, क्यालेन्चोहरू टन्नै छ, कलर कलरको छ। यो व्हाइटबाट भयो, रेडबाट भयो, टन्नै फुलेको छ। ऊ परसम्म जान्छ क्यालेन्चो। यो क्यालेन्चो चाहिँ एकदमै यसको राम्रो पक्ष चाहिँ के हो भने धेरै महिनासम्म, लगभग यो क्यालेन्चो 5-6 महिनासम्म रहन्छ होला, फुलिरहन्छ। एकदम राम्रो फुल्छ कि क्यालेन्चो चाहिँ, यस्तो लभरको फुल जस्तो देखिन्छ है क्यालेन्चो, कलर कलरको छ। अनि त्यसपछि यो लाइनमा चाहिँ राइनोहरू छ, परसम्म छ, तर फुलेको छैन। अब यिनीहरू चाहिँ कोपिले अब एक महिना पछाडि फुल्छ होला यो राइनोहरू। यो फुलेपछि चाहिँ रिङ्गटा चल्ने गरी फुल्छ। अनि यहाँतिर चाहिँ जेरेनियमहरू छ। र हिजो चाहिँ खतरा पानी परेर मौसम उग्रेको छ, त्यस्तो राम्रो त उग्रेको छैन, घाम चाहिँ अलिअलि लागिरहेछ, घाम चाहिँ लागेको छ, तर त्यस्तो राम्रो उग्रेको चाहिँ छैन मौसम। हिजो पानी परेर आजको मौसम चाहिँ यस्तो रहेको छ। यो चाहिँ मेरो घर। अब यो सबै फुल फुलेपछि राम्रो देखिन्छ होला। यो फुलेपछि म तपाईँहरूलाई फेरि पनि भिडियो अपलोड गर्नेछु, हेर्दै गर्नुहोला, मेरो भिडियोलाई माया गर्दै गर्नुहोला। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने, मेरो च्यानल नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। एकदमै मेरो च्यानल चाहिँ सब्सक्राइब भएको छैन साथीहरू, त्यसैले प्लिज प्लिज सपोर्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। मेरो च्यानललाई यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि त्यही हो, अब तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई एकदमै धेरै सपोर्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूसँग म आगामी दिनहरूमा अझै राम्रो राम्रो भिडियो लिएर आउनेछु भन्दै आजको मेरो भ्लग चाहिँ छोटो मिठो रह्यो। बाई।